जहाँसम्म मधेसको सवाल छ, जनता समाजवादी पार्टी र हामीले सुरुदेखि नै विभिन्न पार्टी मिल्दै यो नयाँ नाम आएको हो। मधेस जनविद्रोहदेखि नै हामीले अघि मैले इन्डिकेट गरेको थिएँ कि राष्ट्रिय समस्याहरूको हल भनेको मधेसको समस्या, आदिवासी जनजातिहरूको समस्या, दलितको समस्या, पिछडा वर्गको समस्या अनि अल्पसङ्ख्यक मुस्लिमहरूको समस्या, थारूहरूको समस्या, इभेन पहाडमा खस जुन छन् त्यो उनको समुदाय, यिनका समस्याहरू रहेका छन्। यी सम्पूर्ण समस्याहरू आज नेपालको राष्ट्रिय समस्या हो। यसलाई समाधान गर्नुपर्छ अनि राष्ट्रिय एकता र विकासको गति अगाडि बढ्छ भन्ने हाम्रो मान्यता। उहाँले मधेसी जनताको अधिकारको लडाइँ हुँदाखेरि कहाँ हुनुहुन्थ्यो? मधेसको मुद्दामा उहाँको कुनै धारणा छैन, राष्ट्रिय राजनीतिमा कुनै धारणा सुनिँदैन, वैचारिक के हो स्पष्ट थाहा छैन, दर्शन के हो थाहा छैन, मुद्दा के हो थाहा छैन। मधेसको मुद्दा बोक्ने लगायतका आदिवासी जनजातीय उत्पीडित वर्ग र राष्ट्रिय समस्याहरूलाई बोक्ने पार्टी जनता समाजवादी पार्टी नै हो र मधेसका जनताले तिनलाई राम्रोसँग बुझेका छन्। त्यसले गर्दाखेरि त्यो घन्टी चाहिँ के छ भन्दाखेरि हल्लाउँदैमा हल्लिनेवाला छैन। तर अलिकति सोसियल मिडियाहरू अलिक बढी नै हल्लिया जस्तो, घन्टी बजाए जस्तो छ, तर यथार्थ ग्राउन्ड रियालिटी त्यस्तो देख्दैनौँ हामी। कृषि, शिक्षा, स्वास्थ्य क्षेत्रमा सुधार गरेर रोजगारीलाई सिर्जना गर्ने कार्यमा पूर्ण रूपले सरकार असफल भयो। ती पार्टीहरू सरकार चलाउनै असफल भए, राज्यलाई सञ्चालन गरेर जनतालाई डेलिभरी दिने असफल भयो। अर्को ठुलो असफलता भनेको नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो। संविधान जारी भएको पनि दशक भइसक्यो, एक दशक जति। तर प्रदेशहरूलाई संविधानमै लेखिएको कतिपय ऐन पनि बनिसकेको, प्रदेशलाई प्रहरी प्रशासन दिने कुरा, हस्तान्तरण गर्ने कुरा, प्रदेशका क्षेत्राधिकारभित्र पर्ने कार्य गर्नलाई कानुन बनाउने कुरा, सबै कुराहरू ह्याङ गरेर कमजोर पार्ने कार्यमै सरकारले दिनरात बिताए। यसरी हेर्दाखेरि न सङ्घीयतालाई बलियो बनाउन सक्यो, न शिक्षामा सुधार गर्न सके, न स्वास्थ्यले कार्य गर्यो, कृषि झन् बर्बाद भयो, उद्योग धन्दा झन् चौपट भयो, अर्थतन्त्र दिवालिया भएर गयो। त्यसको असर अहिले आएको देखा परेको। सबै त्रुटिहरूलाई सच्याउने गरी संशोधन वा पुनर्लेखन गरेर अगाडि बढ्नुपर्छ अनि ताकि संविधान सबै समुदायका सबै भूभागमा बस्नेले मेरो संविधान भन्न सकोस्, त्यो आवश्यक छ। त्यो सँगसँगै हामीले मुलुकमा व्याप्त रहेको अनियमितता, अराजकता, कमिसन तन्त्र, भ्रष्टातन्त्र र बिचौलियाहरूको चलखेललाई नियन्त्रण गर्दै, भ्रष्टाचार नियन्त्रण गर्दै, न्यूनीकरण गर्दै सुशासन दिनुपर्छ। आज जनताले चाहेको सुशासन सबै निजीकरण र उदारीकरणको नाममा धराशायी पार्यो र पछिल्लो चरणमा त के के काण्ड, के के काण्ड, कहिले ओम्नी काण्ड, कहिले गिरिबन्धु काण्ड, कहिले एनसेल काण्ड, कहिले के के काण्ड, के के काण्डै काण्डको पहाड लाग्यो। त्यसबाट जनता आक्रोशित भए र युवा पिँढी अगाडि आए। त्यसलाई समझदारीका साथमा हल गर्न असक्षम भयो सरकार र यो परिस्थितिको सिर्जना भयो। राष्ट्रिय राजनीतिमा देखा परेका सङ्कटहरूलाई हल गरेर चुनावमा गएको भए अझ बेस हुन्थ्यो र चुनावपछि स्मुथली जान्थ्यो। तथापि पनि लोकतन्त्रलाई जोगाउन, लोकतान्त्रिक अभ्यासका लागि चुनाव अपरिहार्य हो र अहिले हामी चुनावमा छौँ। यसको अर्को काङ्ग्रेस कम्युनिस्टको असफलतापछि अर्को मुख्य कारण चाहिँ के हो भने संविधान पनि हो। जबरजस्ती संविधान घोषणा गरिएको कुरा यहाँहरूलाई जानकारी नै छ। देशको आधाभन्दा ठुलो।
ठुलो पपुलेसनले यो संविधानलाई कालो संविधान भन्ने र यो संविधान सबै समुदायको आकांक्षालाई अभिव्यक्त गर्न सक्ने हुन सकेन। यसलाई र यही संविधानबाट पनि सङ्कटहरू उत्पन्न भएका छन्। व्यवसायीकरण र औद्योगिकरण कृषिलाई गर्ने हो भने मलाई लाग्छ गरिबी स्वाट्टै घटेर जान्छ, किन ठुलो सङ्ख्याको जीवन निर्भरता पनि अहिले कृषिमाथि नै छ। त्यसै गरिकन पहिला बन्द भएका रुग्ण उद्योगहरूलाई पुनर्सञ्चालन दर, आर्थिक विकास, सुशासन र समृद्धि नै हो। राजनीतिक एजेन्डामा संविधान संशोधन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कार्यान्वयन गर्ने, प्रदेशहरूलाई अधिकार सम्पन्न बनाउने र होल सिस्टमलाई इन्क्लुसिभ बनाउने, समावेशी बनाउने गरी अगाडि बढ्ने यो चुनावमा हामीले मुलुकको आवश्यकता र चाहिँ के छ भन्दाखेरि उठाएका यी मुद्दाहरू, एजेन्डाहरू जसलाई एड्रेस गर्नुपर्छ भोलिको भन्ने सरकारले र त्यसपछि पनि अगाडि बढ्ने हो। जनताले का बीचमा हामी यिनै राष्ट्रिय मुद्दाहरू, विकासका मुद्दाहरू, रोजगारीका मुद्दाहरू, गरिबी न्यूनीकरण गर्ने मुद्दाहरू, बेरोजगारी समस्या हल गर्ने जस्ता महत्त्वपूर्ण कुराहरू, आर्थिक विकास र समृद्धिसँगै गरिबी र बेरोजगारी पनि अन्त्य हुने कुरा हो। आर्थिक विकास र समृद्धितर्फको यात्रा नै नेपालमा एकदमै सूक्ष्म गतिले गइरहेको छ। यसलाई